टाउकोमै हानेर मार्नै खोजेका थिए सोम शर्मालाई, अब मारिदिउँ होइन, सिद्ध्याइदिउँ यिनीहरू।
देख्न सक्नुहुन्छ यो अवस्था छ। उहाँ अहिले अचेत अवस्थामा हुनुहुन्छ। उहाँको हातदेखि लिएर विभिन्न ठाउँमा चोट लागेको छ,
हामी इँटको जवाब फुलले दिने छैनौँ। हामी इँटको जवाब AK-47ले दिने कि बमले दिने कि हतियारले दिने। हाम्रो कसैसँग दुश्मनी नै छैन। हामीले के भन्यौँ भने प्रधानमन्त्री ठिक ठाउँमा हुनुहुन्न, ऊर्जा मन्त्री ठिक ठाउँमा हुनुहुन्न, तपाईँहरूले राम्रो काम गर्नु पर्यो, यो भनेको हो क्या हामीले।
अब आक्रमणकारीहरूले चाहिँ खास उसलाई सिद्ध्याउने हिसाबले आएको हो होइन, किनभने उसको चाहिँ टाउकोमा चाहिँ हान्नको लागि त्यो रडहरू लिएर आएको थियो र यसको विरुद्धमा चाहिँ एकदम खरोसँग अझ हामी उठ्छौँ होइन। र वास्तवमा यो देशलाई हामीले भ्रष्टाचार मुक्त र राम्रो राम्रो मान्छेको हातमा जिम्मा दिनुपर्छ भनेर आज हाम्रो सोम शर्मा राम्रो राम्रो मान्छेलाई जसरी यहाँ निमोठिएको छ त्यसरी नै हामी अभियानकर्तालाई पनि आज निमोठ्न सुरु गरिसकेका छ।
दीपक खड्का र प्रधानमन्त्रीलाई हामी स्पष्टीकरण सोध्छौँ केही समयपछि। हाम्रो तर्फबाट प्रेस नोट रिलिज हुन्छ।
अब जुन रूपमा त्यो घटनास्थलमा चाहिँ एमालेको ब्यानर सहित प्रयोग भएको भन्ने सुनिएको छ, अब के हो त? अब राज्यले नै खटाएको भन्ने हो?
त्यो हामी रिसर्च गर्दैछौँ, त्यो हामी अनुसन्धान गर्दैछौँ।
देख्न सक्नुहुन्छ। यतिखेर उहाँलाई अर्को हस्पिटलमा रिफर गरिएको छ। सोमजी हुनुहुन्छ। यतिखेर उहाँमाथि निर्घात कुटपिट भएको दृश्य तपाईँलाई देख्न सक्नुहुन्छ। यो अवस्था छ। उहाँ अहिले अचेत अवस्थामा हुनुहुन्छ। उहाँको हातदेखि लिएर विभिन्न ठाउँमा चोट लागेको छ। धेरै सामाजिक अभियन्ताहरूको यसरी नै ज्यान खतरामा छ भनेर यतिखेर सामाजिक अभियन्ता साथीहरू पनि आँतिराख्नु भएको छ। जुन तरिकाले उहाँहरू समाजको लागि देशको लागि बोलिराख्दाखेरि यतिखेर देख्न सक्नुहुन्छ दिउँसै गुन्डाहरूबाट कुटपिट हुनु परेको अवस्था छ। निकै अवस्था नाजुक छ उहाँको र अहिले अर्को अस्पतालमा उहाँलाई रिफर गरिएको छ। यो दृश्य हामीले तपाईँलाई यतिखेर सिभिल अस्पतालको यो प्राङ्गणबाट देखाइरहेका छौँ। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ यहाँ धेरैजना अभियन्ता साथीहरू पनि आउनुभएको छ। देख्न सक्नुहुन्छ के भएको थियो त यथार्थ कुरा हामी उहाँहरूसँग बुझ्नेछौँ।
जसरी आज हाम्रो साथी सोम शर्मामाथि यो आक्रमण भएको छ होइन, ज्यान मार्ने एउटा साङ्केतिक आक्रमण भएको छ, यसको विरुद्धमा मलाई लाग्छ यो सरकारले, न्यायकर्ताहरूले, प्रहरी सङ्गठनले एकदमै राम्रोसँग छानबिन गर्नेछ र न्याय दिनेछ भन्नेमा हामी ढुक्क छौँ है।
अब त्यसै गरी यहाँ हेमराज सर पनि हुनुहुन्छ। हेमराज सर, अब के भन्नुहुन्छ त? आक्रमण भयो तपाईँहरूका साथीहरूलाई,
अब दीपक खड्का र प्रधानमन्त्रीलाई हामी स्पष्टीकरण सोध्छौँ केही समयपछि। हाम्रो तर्फबाट प्रेस नोट रिलिज हुन्छ।
अब एक्लै हिँड्न त तपाईँहरूलाई गाह्रो भयो नि त युवाहरूलाई।
उनीहरूले होइन, अब साङ्घातिक बङ्गलादेशमा चाहिँ रिभोल्युसन गर्ने स्टुडेन्टहरूमाथि चाहिँ, क्रान्ति गर्ने विद्यार्थीमाथि चाहिँ शेख हसिनाको लठैतहरूले पटक पटक आक्रमण गर्थ्यो क्या, धेरैजनाले त्यहाँ ज्यान गुमाए। तर त्यसको परिणाम के हो भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। त्यो गुड होइन क्या, होइन। साङ्घातिक आक्रमण गर्नु, ज्यान मार्ने गरी आक्रमण गर्नु, यो कुरा ठिक होइन। यो कुरा स्वयं प्रधानमन्त्रीलाई पनि थाहा छ। प्रधानमन्त्री त्यो बेला तत्कालीन समयमा पञ्चायतको बेला अथवा राजतन्त्रको बेला प्रधानमन्त्रीलाई 14 वर्ष जेल हालेको हो। त्यो बेला तत्कालीन होइन मान्छेहरूले आक्रमण गरेको भए के हुन्थ्यो? वैचारिक रूपमा विमति छन् भने आउनुहोस्, छलफल गरौँ, बहस गरौँ भन्न चाहन्छु। उहाँहरूले बल प्रयोग गर्न खोज्नु भएको हो भने हामी इँटको जवाब फुलले दिने छैनौँ। हामी इँटको जवाब AK-47ले दिने कि बमले दिने कि हतियारले दिने। प्रधानमन्त्रीले यदि त्यो खोज्नु, हामीसँग युद्धको घोषणा गर्नु पर्यो। उहाँहरूले आजदेखि एक्टिभिस्टहरूसँग, युवाहरूसँग हामीले युद्धको घोषणा गऱ्यौँ यो भन्नु पर्यो। होइन भने हाम्रा युवाहरूमाथि, हाम्रा साथीहरूमाथि, हामीमाथिको आक्रमण हामीलाई सह्य छैन। यो होइन, यो त्यो हाम्रो कसैसँग दुश्मनी नै छैन।
कसले आक्रमण गर्यो केही अहिलेसम्म पत्ता लगाउनु?
हामीले के भन्यौँ भने प्रधानमन्त्री ठिक ठाउँमा हुनुहुन्न, ऊर्जा मन्त्री ठिक ठाउँमा हुनुहुन्न, तपाईँहरूले राम्रो काम गर्नु पर्यो, यो भनेको हो क्या हामीले। यो भन्दा गर्दाखेरि बालुवाटारभित्र बसेर आक्रमणको योजना बनाउने, सिंहदरबारभित्र बसेर आक्रमणको योजना बनाउने अहिले सिट पाइएको छैन, अस्पतालमा रिफर गर्नुपर्ने अवस्था आइलागेको छ। तसर्थ मैले के भन्छु भने प्रधानमन्त्री र ऊर्जा मन्त्रीले, नेपाल सरकारले युवाहरूसँग युद्धको घोषणा गरोस्, युद्धको घोषणा गरिदिन अनुरोध गर्दछौँ। र हामीले स्पष्ट भनेका छौँ हामीले के को प्रयोग गर्नुपर्ने हो हामी त्यो गर्छौँ। होइन भने यो लोकतन्त्रमा, यो डेमोक्रेसीमा चाहिँ, यो उदारतन्त्रमा, यो चाहिँ एकदम लिबरलिजममा चाहिँ यो कुरा चाहिँ सही छैन हामीलाई।
अब जुन रूपमा त्यो घटनास्थलमा चाहिँ एमालेको ब्यानर सहित प्रयोग भएको भन्ने सुनिएको छ, अब के हो त? अब राज्यले नै खटाएको भन्ने हो?
त्यो हामी रिसर्च गर्दैछौँ, त्यो हामी अनुसन्धान गर्दैछौँ, त्यो उहाँहरूले हेर्नुपर्छ। त्यो हाम्रो निवेदन गएको छ, त्यसपछि हामी हेर्छौँ, तपाईँको सबै कुराहरू हेर्छौँ क्या, होइन।
हजुर, अब सिभिल हस्पिटलबाट रिफर गरिसकेको छ, तपाईँहरू अब कहाँ जाँदै हुनुहुन्छ?
अब केएमसीमा लिने भन्ने छ होइन, तपाईँहरूलाई पनि हामी त्यहाँ जाउँ। अब यस्तो छ, चोटपटक
चोटपटक कति लागेको छ हेमराज सर? अलि
लागेको छ, हातै नचल्ने भएको छ, खुट्टै नचल्ने भएको
त अब केही बायाँ साइड चलिरहेको छैन, यहाँ अब नसकेरै रिफर गरे त होला नि होइन, रिफर हामी रिफर गर्ने भन्नुभयो।
ल एकचोटि उतै हस्पिटलमै जाँदैछौँ।
यतिखेर
त्यही हो।
यहाँ राजेन्द्रजीसँग कुराकानी गरौँ। के भएको थियो? तपाईँ त्यहाँ घटनास्थलमा पुग्नु भएको थियो, उहाँलाई त्यो घटना हुने बित्तिकै के भएको थियो?
होइन, म ठ्याक्कै दुई मिनट मात्रै ढिलो भएको थिएँ।
ठ्याक्कै त्यो साङ्गीतिक हमला भयो भन्ने कुराहरू छ।
के छ भन्दाखेरि यसरी के भएको थियो भन्दाखेरि चारजना ती युवाहरू आएको थिए होइन, एकदमै गुन्डै शैलीका थिए, तिनीहरूको अवस्था पनि त्यस्तै थियो। र उनीहरू आएर तपाईँको सोधे क्या यसरी सामान्य रूपमा, तपाईँको नाम सोम शर्मा हो भनेर सोधेछ। अब उहाँले चाहिँ अब हाम्रै साथी होला, कोही समर्थक होला भन्ने हिसाबले हो म सोम शर्मा हो भने, अनि एकैछिन बाहिर जाउँ भन्दाखेरि त्यो एमाले युवा सङ्घद्वारा तपाईँको मोटरसाइकल र्याली गरिएको भन्ने तिनीहरू एउटा ब्यानर्समा बेरेर ल्याएको एउटा ब्याट थियो कि, जुन ब्याट चाहिँ तपाईँको त्यही ब्याट त्यो ब्यानरबाट निकालेर सट्ट अनि हानिहाले। हान्दाखेरि टाउकोमै हानेर मार्नै खोजेका थिए सोम शर्मालाई।
नाम नाम
अब मारिदिउँ होइन, सिद्ध्याइदिउँ, यिनीहरूको चाहिँ युवाहरूलाई चाहिँ अब सकाउनुपर्छ, स्वतन्त्रहरूलाई जो चाहिँ यो देशमा अन्याय हुँदाखेरि बोल्छन्, जसले चाहिँ यो देशमा राष्ट्रघात हुँदाखेरि देशको भूमि मिचिँदाखेरि सडकमा आएर भोको पेट होइन, हामी चाहिँ केही हामीलाई चाहिँदैन तर देश जोगिनुपर्छ भनेर बोल्ने युवामाथि चाहिँ आक्रमण गरेर ज्यान मार्ने किसिमले चाहिँ जुन एउटा आक्रमण भएको छ, यसको विरुद्धमा हामी युवाहरू पनि अब हामी डराउँदैनौँ। हामी यति चाहन्छौँ कि यदि यो राज्यले हामी जस्ता स्वतन्त्र युवाहरूसँग यदि युद्ध लड्नै खोजेको हो भने हामी युद्ध लड्न तयार छौँ। हामी बरु त्यो युद्धमा हामी शहीद हुन्छौँ या उनीहरूलाई हामी शहीद बनाउँछौँ, हामी पनि हेर्छौँ।
मैले कुलमानजी र बालेनजीको पक्षमै बोल्दाखेरि तपाईँहरूलाई यसरी गुन्डाहरूले कुटिरहेको छ बिच सडकमा, के हो त्यो यथार्थ कुरा हो?
हेर्नुहोस्, हो यो त प्रश्न हो, यो प्रश्न हो। जसरी कुलमान घिसिङ, हेर्नुहोस् है, जसरी कुलमान घिसिङलाई लखेटिएको छ, जसरी कुलमान घिसिङलाई लखेटिएको छ, जसरी तपाईँको बालेनलाई लखेटिएको छ, रवि लामिछाने, अब यी हामी जस्ता यी सबै स्वतन्त्र युवाहरू जो चाहिँ देशको लागि केही गर्छन् भन्ने युवाहरूलाई यसरी लखेट, जसरी आज एउटा प्लानिङका साथ चारजना युवाहरूले तपाईँको अर्नी भान्साघरमा बसेर होइन सोम शर्मामाथि त्यो किसिमले आक्रमण गरिएको छ, ब्याटले तपाईँको टाउकोमाथि हानेको छ, खुट्टामाथि एउटा हात चलिरहेको छैन, खुट्टा चलिरहेको छैन भनेपछि यो कतिसम्मको राज्य कतिसम्म डराएको होला भन्नुहोस् त।
कुलमानजी र बालेनजीको पक्षमा तपाईँहरू जसरी बोल्नु भएको छ,
आज हामी जस्ता युवाहरूसँग राज्य डराएको छ भने यो राज्यलाई म यहीँबाट खबरदार भन्न चाहन्छु होइन। केपी ओलीजी, तपाईँको नेतृत्वको सरकार छ, तपाईँ प्रधानमन्त्री हो, तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बसेर तपाईँले जनतालाई असहजता गराउनु भयो, जनतामाथि आक्रमण गर्नुभयो, जनतामाथि चाहिँ तपाईँको ज्यान मार्ने किसिमका अपराधहरू तपाईँले खटाएर गराउनु भयो भने हेर्नुहोस् यो एकदमै खेदजनक छ। हामी युवाहरू यसको विरुद्धमा हामी लड्न तयार छौँ। हामी हाम्रो घुँडा धसाएर हुन्छ या हामीले टाउको टेकेर हुन्छ, हामी न्यायका लागि अन्याय विरुद्ध हामी लडेरै छोड्छौँ। स्वतन्त्र कुनै पार्टीसँग आबद्ध नभएका साथीहरू आएका छौँ, तर हामीले के भन्छौँ भन्दाखेरि पार्टीमा आबद्ध भएका युवा साथीहरू पनि कतिपयहरू राम्रा छन्, सबै नराम्रा छैन। तर आज जसरी तपाईँको आए ती युवाहरूले आक्रमण हुन त यो प्रहरीले खोजी नीति गरिरहेको एउटा अनुसन्धानको दायरामा गएको कुरा हो। प्रहरीले सत्य तथ्य छानबिन गर्नेछ जहाँसम्म हामीलाई लाग्छ। यदि यो घटनालाई दबाउन खोजियो भने त्यहाँ तपाईँको 8-10 वटा सिसी क्यामेराहरू पनि छन् बाटो बाटोमा, त्यहाँबाट पनि पत्ता लाग्छ यी आक्रमण गर्ने यी केटाहरू कुन चाहिँ तपाईँको सङ्गठनबाट परिचालित भएका छन्, कुन चाहिँ नेताबाट परिचालित भएका छन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले म के चाहन्छु भन्दाखेरि यो सरकारले यो न्याय गर्ने तपाईँको जति प्रहरी सङ्गठनले सत्य तथ्य छानबिन गरोस् र हाम्रो साथी सोम शर्मालाई चाहिँ न्याय दियोस् भन्न चाहन्छु।
के केमा चोट लागेको छ? टाउकोमा चोट, हातमा चोट लागेको छ, ब्याटहरू प्रयोग, लाउराहरू प्रयोग, हतियारहरू पनि प्रयोग भएको छ र?
उहाँको टाउकोमा हान्दाखेरि यो भएको छन्, त्यहाँ त हतियारै ल्याएको थियो होला। त्यहाँ कतिपय तपाईँको अब होटेलमा त तपाईँको खाजा खान आएका धेरै मान्छेहरू हुन्छन्, उनीहरूले प्रहार गर्न सकेनन् होला, त्यो आफ्नो ठाउँमा छ, तर ब्याटले प्रहार गरेको छ। उहाँलाई त टाउकोमा हान्नु भनेको त मार्नै आएको त हो नि। यसरी प्रश्न बुझ्नुपर्छ नि। जबकि कसैको टाउकोमाथि तपाईँको एउटा ब्याटले प्रहार गरिन्छ भने त्यो त मार्ने उद्देश्यले आएका हुन्। फेरि एकजना होइन चार चारजना आएका छन्, एकजनालाई कुट्नलाई चारजना आएका छन्। ल ती चारजना कहाँ छन्? आउनुहोस् के, हामी पनि चारजना उभिन्छौँ, तिमीहरू पनि चारजना हौ, आऊ सिङ्गल सिङ्गल लड्न हामी तयार छौँ लड्नका लागि। त्यति हिम्मत छ तिमीहरूमा, लुकेर तिमीहरू आक्रमण गर्ने, हाम्रो साथीलाई एक्लै देखेर तिमीहरू के नामर्द हो भने तिमीहरू नामर्दै हो, तिमी कलङ्क हो यो देशका, तिमीहरू भनेको राष्ट्रघाती हो, तिमीहरूलाई हामीले पनि यसरी नै लखेट्छौँ, तिमीहरूको थोपडा मात्रै देखियोस् न। आम जनताले सिङ्गो नेपालीले तिमीहरूलाई जहाँ भेट्यो त्यही ढुङ्गाले हान्नेछ, जहाँ भेट्यो त्यही लात्ताले बजार्नेछ, अनि त्यसपछि तिमीहरूलाई कहाँ लुक्ने कहाँ भाग्ने भन्ने ठाउँ रहने छैन।
हुन्छ, हस्।
अब आक्रमणकारीहरूले चाहिँ खास उसलाई सिद्ध्याउने हिसाबले आएको हो होइन, किनभने उसको चाहिँ टाउकोमा चाहिँ हान्नको लागि त्यो रडहरू लिएर आएको थियो र दायाँ साइडले पुरै टाउकोलाई छेक्दाखेरि दायाँ साइडको हात चाहिँ पुरै टुटफुट भएको छ।
रड पनि ल्याएको थियो, दाउराहरू त्यो चिरपटहरू देख्यो हामीले।
त्यहाँ त्यो चिरपटहरू खन्ने त्यो उसको चाहिँ बिटहरू होइन सबै ती नै छ त्यो। त्यसले गर्दाखेरि त्यसले चाहिँ उहाँलाई टाउकै टाउकोमा हानेर सिद्ध्याउने किसिमले आएको, जुन चिज चाहिँ दायाँ हातले पुरा छेकिँदाखेरि चाहिँ दायाँ हात चाहिँ एकदमै टुटफुट बेसी भएको छ।
भनेपछि हातले नछेकेको भए टाउको फुट्ने थियो अवस्था, त्यहीँ ज्यान जान सक्ने अवस्था थियो।
छ्यालमेलै हुने, छ्यालमेल नै हुने, ज्यान जाने नै अवस्था गरेर आएको उनीहरू फुटफुट
अनि तपाईँहरू त्यो घटनास्थलमा पुगिसक्नु भएको थियो, त्यो जुन तपाईँलेहरूले भनिराख्नु भएको छ 3-4 जनाको सामूहिक हमला भएको छ, तपाईँले चिनिरहेको मान्छे कि कस्तो खालको मान्छे हो अलिकति थाहै छैन?
होइन, त्यो थाहा नै छैन वास्तवमा। तपाईँको त्यसको 1-1.5 घन्टा अगाडि सोम शर्मा र म सँगै थियौँ होइन। हामी चाहिँ आज त्यो एकजना अर्जुन भाइको चाहिँ व्रतबन्धमा गएर म छुट्टेर न्यु रोडतिर आएर सोम चाहिँ छुट्टेर त्यो अरनीको रेस्टुरेन्ट भन्ने ठाउँमा गएको रहेछ। अनि मलाई एक्कासी चाहिँ हेम शर्माले हेमराज थापाले फोन गर्यो, अनि किन हो भनेर भनेको त ल सोम शर्मालाई साङ्घातिक आक्रमण भएर मान्छे सिभिल हस्पिटलमा छ, हामी सिभिल हस्पिटलमा आइसक्यौँ र तुरुन्त आउनु पऱ्यो भनेर म चाहिँ हार गुहार दौडेर म सिभिल हस्पिटलमा आइपुगिहालेँ।
होइन, सोम शर्मालाई किन टार्गेट गरेछ, अजय श्रेष्ठलाई नि टार्गेट गरिरहेछ हेमराज? तपाईँहरूले भ्रष्टाचार विरुद्ध बोल्दाखेरि अथवा कुलमानजीको बालेनजीको होइन पक्षमा स्वतन्त्र मान्छेहरू काम गर्नेको पक्षमा बोल्दाखेरि तपाईँहरूको त ज्यान धरापमा भएको छ त अहिले।
त्यसैको उपहार हो जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि अब यो साँच्चीकै सडकमा हामी भ्रष्टाचार विरुद्धमा होइन र राम्रो मान्छेलाई खेदिएको हिसाबले हामी एकदम हुँदै हुँदैन भनेर हामी चाहिँ घर छोडेर सडकमा छौँ अहिले होइन। त्यसैको उपलब्धि पनि हो यो होइन। त्यसले गर्दाखेरि कसको निम्ति हामी यसरी चाहिँ दिनरात अवरात हामी खटेको रहेछ र तपाईँहरूले पनि अब साँच्चीकै नेपाललाई बचाउने हो भने तपाईँहरू एकचोटि अब आइदिनु पर्यो र किनभने यहाँ अब हामीमाथि पनि आक्रमण सुरु भइसकेको छ र हामी त आफ्नो ज्यान हतेलीमा राखेर र घर परिवारलाई भनेर पनि हामी आइसकेका छौँ होइन। लगभग सुरु सोम शर्माबाट भइसकेको छ होइन। र यहाँ कोही पनि राम्रो मान्छे अब यो ठाउँमा चाहिँ बस्ने ठाउँ, यो ठाउँमा अब टिक्ने छैन यहाँ होइन। त्यसले गर्दा यसको निम्ति अब एकचोटि हामीले जोरदार आवाज नउठाइकन हुँदैन। अब
भनेपछि एक एकजना हिँड्न तपाईँहरूलाई डरमर्दो छ। अब कतिखेर कहाँबाट साङ्गीतिक हमला हुने, ब्याकफायर हुने, तपाईँहरूलाई जसरी एकजना मान्छेलाई चार चारजनाले त्यसरी चिटपटले हानेको छ। अजयजी डर लागेको छ कि छैन?
होइन, डर लागेको छैन हामीलाई। अब त्यो जसले हामीलाई साङ्घातिक यो अपराध के अरे हमला गरेको छ त्यसलाई सबै पहिचान गरेर अहिले हामीले ठ्याक्कै यही मान्छे हो भनेर हामीले दोष पनि लाउँदैनौँ, राज्य पक्षलाई पनि हुँदैन। तर स्वतः स्फूर्त चाहिँ प्रशासनबाट छानबिन हुनु पर्यो र घटनालाई लुकाउनु भएन। र त्यहाँ जहाँसम्म लाग्छ त्यहाँ सिसी क्यामेराहरू एक दुई ठाउँमा छैन भनेको लाग्छ, फुट के अरे मतलब बिग्रेको छ भनेर भनिराखेको छ होइन। तर त्यसको लागि अब साँच्चीकै नेपाल पुलिसले 40 वर्ष अगाडिको अपराध त अहिले पत्ता लगाइरहेछ भने हिजोको दिनमा सिसी क्यामेरा पनि थिएन, केही पनि थिएन होइन। त्यसले गर्दाखेरि अहिले त यस्तो एडभान्स युगमा त गइसकेको छ होइन। त्यसले गर्दाखेरि एक एक छानबिन गरेर त्यो अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्यो, त्यसलाई चाहिँ सशक्त कारबाहीको दायरा अगाडि बढाउनु पर्यो।
त्यस्तो कुटपिट गर्ने मान्छेहरू कस्तो थिए त? भर्खर युवाहरू थिए कि अथवा होइन बढी मुसले अलिकता हुन्छ नि जगल्टेहरू थिए कि कस्तो थिए?
अब होइन, यो भर्खर भर्खरकै टिनेजर्सहरू नै छ भन्ने कुरा आएको छ होइन।
अजयजी
त्यो त सत्य तथ्य त निस्किहाल्छ भोलि होइन। जसले त्यो बिटले चाहिँ प्रहार गरेको हो, त्यो बिट चाहिँ खै नेकपा एमालेको त्यो के पोस्टरले बेरेको थियो भन्ने कुरा लाग्छ मलाई होइन। त्यो पनि सत्य तथ्य छानबिन होला भन्ने मलाई लाग्छ।
सत्य तथ्य छानबिन के भन्नुहुन्छ?
सत्य तथ्य छानबिन हुन्छ भनेर।
जसरी तपाईँहरू सरकारको विरुद्ध बोलिराख्नु भएको थियो, यो खालको अब अहिले घटना अवस्था सिर्जना भएको छ, कतिपय तपाईँहरूको साथीहरूले सरकारलाई पनि अहिले यो सरकारको पनि हुनसक्छ भनेर आशंका गरिराख्नु भएको छ। अजयजी
व्यक्ति विशेषले हामीले कसैलाई प्रहार गरेका छैनौँ है। भ्रष्टाचार विरुद्धकोमै हामी आइरहेका छौँ। राम्रो राम्रो मान्छेलाई जसरी यहाँ निमोठिएको छ त्यसरी नै हामी अभियानकर्तालाई पनि आज निमोठ्न सुरु गरिसकेका छ होइन। र यसको विरुद्धमा चाहिँ एकदम खरोसँग अझ हामी उठ्छौँ होइन। र वास्तवमा यो देशलाई हामीले भ्रष्टाचार मुक्त र राम्रो राम्रो मान्छेको हातमा जिम्मा दिनुपर्छ भनेर आज हाम्रो सोम शर्मा चाहिँ मर्नबाट बाँचिएको छ, जसको दाहिने हात पुरै तुटफुट भएको छ र जसले हत्या गर्नु खोजिएको छ उसले टाउकोमा मात्रै प्रहार गरेको छ। भनिसकेपछि त्यो टाउकोलाई दाहिने हातले छेद्दाखेरि ऊ बच्यो।
भनेपछि उद्देश्य उहाँको त्यो घाइते बनाउनु भन्दा नि मार्ने उद्देश्यले आउनुभयो उहाँहरू।
अब अरू के, टाउकोमा हानेपछि मर्दैन मान्छे, र त्यही पनि त्यस्तो त्यो कोदालोको बिट जस्तो, त्यो गैँतीको बिट जस्तो ल्याएर हानिसकेपछि त्यो मान्छेले त 5 मिनटमा उसले चाहिँ आफ्नो सास दहन गरिसक्छ त्यहाँ। त्यस्तो खालको साङ्गीतिक अपराध गर्न जो आएको छ त्यसको उद्देश्य के हो अरू होइन? त्यसले गर्दाखेरि अब चाहिँ वास्तवमा हाम्रो पनि ज्यान जोखिममा छ होइन। यसको जिम्मा कसले लिने भनेर हामी भन्दैछौँ र हामी केमा संलग्न थियौँ त्यसको पनि हामीलाई स्पष्टीकरण दिनु पर्यो के। हामी राज्यमा साँच्चीकै राज्यमा आज यस्तो खालको व्यतिथि जुन खालको भ्रष्टाचारले यो देशलाई पुरै दलदलमा फसाइएको छ, यिनीहरूको निम्ति हामीले आवाज उठाउँदाखेरि हामी पनि बाँच्ने ठाउँ छैन भनेपछि अब यो देश के कहाँतिर जाँदैछ? यो चाहिँ तपाईँ नेपाल आमाको छोराछोरी एक ठाउँमा आएर एउटा कित्तामा चाहिँ अब उभिनुपर्छ भन्ने मलाई लागेको छ
त्यो साङ्गीतिक हमला गर्ने ती होइन व्यक्तिहरूलाई के छ अजयजीको तर्फबाट?
होइन। अब तपाईँ कहाँबाट आउनुभयो, कसरी परिचालित हुनुभयो र तपाईँको हामीले के बिगारिदिएको थियो, तपाईँ स्पष्ट खाकामा आउनु पर्यो र तपाईँलाई परिचालन गर्ने मान्छे को हो एक एक तपाईँले हामीलाई खोलिदिनु पर्यो होइन। र हामीलाई मार्नको उद्देश्य के हो र हामी यसरी सुरक्षित हिँड्न सक्दैनौँ हामी के कारणले होइन? र हामीले गल्ती गरेको छ भने त्यो गल्ती हामीलाई स्पष्ट देखाइदिनु पर्यो ताकि हामीले कस कसलाई कटाक्ष गरेर बोलेको छौँ त्यो कुराहरू तपाईँले एक एक हामीलाई ल्याइदिनु पर्यो। हामीले गल्ती गरेको रहेछ भने हामी आफै पनि मर्न तयार छौँ क्या।
हुन्छ अजयजी, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँ सोमजीको स्वास्थ्य अवस्था के छ भने हामी बुझ्नको लागि केएमसी अस्पतालमा आएका छौँ। धेरै अभियन्ता साथीहरू, युवा साथीहरू आउनुभएको छ। जसरी पछिल्लो समय उहाँहरूले विभिन्न कुराहरूमा मुद्दा उठाइराख्दाखेरि, यतिखेर सरकार विरुद्ध नाराबाजी गरिराख्दाखेरि अथवा जसले सरकारलाई दमन गरेको छ उहाँहरूको पक्षमा उभिराख्दाखेरि, यतिखेर सबैको आवाज बुलन्द बनाइराख्दाखेरि यतिखेर उहाँहरूलाई कुटिनु परेको छ। सामूहिक हमलामा पर्नुभएको छ। उहाँको अवस्था गम्भीर भएर यतिखेर सिभिल अस्पतालबाट यतिखेर केएमसी अस्पतालमा ल्याएको छ। धेरै साथीहरू यहाँ आउनुभएको छ। यो दृश्यहरू देखिराख्दाखेरि यो अवस्थाहरू जुन देख्नु भएको छ र सँगसँगै उहाँहरूको कुराहरू सुनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा लेख्नुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला र सम्बन्धित निकाय प्रहरीहरूले पनि चाँडोभन्दा चाँडो यसरी जुन हमला भएको छ त्यो हमला गर्ने व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो कटघरामा ल्याउनु हुन्छ भनेर पूर्ण हामीले विश्वास गरेका छौँ। दर्शकबिन।